दर्शकवृन्द नमस्कार। शिक्षक सेवा आयोगद्वारा प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षा सामान्य पत्र 2081 को उपयुक्त की ABCD ल्याएर हामी उपस्थित भएका छौँ। त्यसैले भिडियोलाई अन्तसम्म नछुटाइ हेरेर साथ दिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला। अब ढिला नगरिकन पहिलो प्रश्नमा प्रवेश गरौँ। पहिलो प्रश्न सोधिएको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरेको नयाँ प्रकारको विद्यालय तलका मध्ये कुन चाहिँ हो भनेर सोधिएको छ। चारवटा अप्सनहरू दिएको छ, जसमध्ये सामुदायिक विद्यालय, सहकारी विद्यालय, परम्परागत तथा धार्मिक विद्यालय र संस्थागत विद्यालय। चारवटा अप्सनहरूमध्ये सहकारी विद्यालय अर्थात् बी अप्सन सही रहेको देखिन्छ। त्यसै गरी शिक्षकले तलका मध्ये कुन उपाय प्रयोग गरेर विद्यार्थीमा उत्प्रेरणा जगाउन सक्छन्? चारवटा अप्सनहरू रहेका छन्। कामको परिणामबारे जानकारी दिएर, दण्ड र दोषारोपण गरेर, आवश्यकता पूर्ति गरिदिएर, गृह कार्य र परियोजना कार्य दिएर। यसको सही जवाब कि ए अर्थात् कामको परिणामबारे जानकारी दिएर उपयुक्त देखिन्छ। त्यसैगरी कक्षा शिक्षणमा कुनै एकजना समस्यामूलक विद्यार्थीको बारेमा गुणात्मक तथ्य प्रमाण खोजेर गहन अध्ययन गरी उसको सिकाइ सुधारका लागि कक्षा कोठामा नयाँ शिक्षण कला प्रयोग गरिने शैक्षिक अनुसन्धान कस्तो प्रकारको अनुसन्धान हो? चारवटा अप्सनहरू रहेका छन्। कार्यमूलक अनुसन्धान, घटना अध्ययन, प्रयोगात्मक अनुसन्धान र व्यावहारिक अध्ययन। यसमा घटना अध्ययन अर्थात् अप्सन बी सही रहेको देखिन्छ। त्यसै गरी चौथो प्रश्नमा रहेको छ, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? चारवटा अप्सनहरूमध्ये जुलाई 11, जुन 11, मे 22 र सेप्टेम्बर। जसमध्ये अप्सन ए अर्थात् जुलाई 11 सही रहेको देखिन्छ। त्यसै गरी अस्तव्यस्त अङ्ग्रेजी अक्षर SOINE लाई अर्थपूर्ण शब्द बनाई त्यसको विपरीतार्थक शब्द तलका मध्ये कुन चाहिँ हो पत्ता लगाउनुहोस् भनिएको छ। चारवटा अप्सन दिएको छ, जसमध्ये एङ्गर, वरी, पिस, ह्याप्पी। यसमा शब्द मिलाउँदाखेरि NOISE noise हुने हुनाले हामीले यसको विपरीतार्थक नोइजको पिस भनेर अप्सन सीलाई मान्न सक्छौँ। त्यसैले अप्सन सी is correct. त्यसै गरी प्रश्न नम्बर 6 मा सोधिएको प्रश्न रहेको छ, शास्त्रीय सम्बन्धन सिद्धान्तमा उद्दीपकको पहिचान गरेर फरक व्यवहार वा प्रतिक्रिया जनाउनुलाई के भनिन्छ? चारवटा अप्सनहरूमध्ये सामान्यीकरण, विभेदीकरण, स्वतःस्फूर्त प्राप्ति र विलोपन रहेको छ। जसमध्ये विभेदीकरण सही अप्सन रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 7 मा शिक्षक तालिम कार्यक्रमको पहिलो चरणमा कुन कार्य गरिन्छ भनेर सोधिएको छ। चारवटा अप्सनहरूमध्ये सहभागीको आवश्यकता पहिचान, तालिमको उद्देश्य निर्धारण, पाठ विषयको निर्धारण र तालिम कार्यक्रम कार्यान्वयन गरी चारवटा अप्सन दिएको छ। जसमध्ये उपयुक्त अप्सन अप्सन ए अर्थात् सहभागीको आवश्यकता पहिचान रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा पारिस्थितिक पद्धतिका तीन प्रमुख जैविक तत्त्वहरू अन्तर्गत के के पर्दछन् भनिएको छ। चारवटा अप्सनहरूमध्ये उत्पादक, वितरक र विच्छेदक, सर्जक, उपभोक्ता र विच्छेदक, उत्पादक, संरक्षक र उपभोक्ता, उत्पादक, उपभोक्ता र विच्छेदक रहेको छ। जसमध्ये सही अप्सन अप्सन डी अर्थात् उत्पादक, उपभोक्ता र विच्छेदक रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 9 मा परेवालाई शान्तिको प्रतीक मानिए जस्तै सेतो झन्डालाई के को प्रतीक मानिन्छ भनेर सोधिएको छ। चारवटा अप्सन मध्ये आत्मसमर्पण, मित्रता, विजय र लडाईँ राखिएको छ। जसमध्ये सही अप्सन अप्सन ए अर्थात् आत्मसमर्पण रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 10 मा गर्दै सिक्दै लर्निङ बाई डुइङ सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् भनिएको छ। यसमा चारवटा अप्सनहरू दिएको छ, जसमध्ये थर्नडाइक, कोहलर, प्याभलभ र टोलम्यान राखिएको छ। तर अप्सनहरूमध्ये लर्निङ बाई डुइङको प्रतिपादक चाहिँ जोन डिबे पनि दिनुपर्ने हो, त्यो दिएको छैन। यद्यपि कोहलर चाहिँ अलि नजिक भएको हुनाले कोहलर is correct option. त्यसपछि प्रश्न नम्बर 11 मा तल दिएका मध्ये कुन चाहिँ डिभाइसमा कम्प्युटर बन्द भए पश्चात पनि डाटा मेमोरी रहिरहन्छ भनिएको छ। चारवटा अप्सनमध्ये आरएम, आरओएम, मदरबोर्ड, माथिका सबै। यी चारवटा अप्सनहरूमध्ये ROM अर्थात् अप्सन बी is correct. त्यसै गरी प्रश्न नम्बर 12मा संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन् भनिएको छ। अमेरिका, जापान, चीन, फ्रान्स र बेलायत। त्यसै गरी अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत, अमेरिका, जर्मनी, रुस, फ्रान्स र बेलायत, अमेरिका, जापान, जर्मन, रुस र बेलायत मध्ये अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत अर्थात् अप्सन बी सही रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 13मा पेम्बा भन्दा पासाङ कान्छा छन्, नोर्गे भन्दा पेम्बा कान्छा छन् भने निम्नलिखित कथनहरूमा सबभन्दा उपयुक्त कथन कुन हो भनिएको छ। चारवटा अप्सनहरू दिएको छ। पासाङभन्दा नोर्गे कान्छा छन्, पासाङभन्दा नोर्गे जेठा छन्, नोर्गे भन्दा पासाङ जेठा छन्, पेम्बा र नोर्गे बराबर उमेरका छन्। यसको सही अप्सन अप्सन बीसँग क्लोज रहेको छ, पासाङभन्दा नोर्गे जेठा छन्। यो त्यसै गरी प्रश्न नम्बर 14मा संयुक्त राष्ट्रको विशिष्टीकृत संस्था संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? चारवटा अप्सन दिएको छ, Geneva Switzerland, Washington DC America, Rome Italy, Paris France. जसमध्ये अप्सन डी अर्थात् पेरिस फ्रान्स सही रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 15मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीहरूको एकीकृत अभिलेख राख्नका लागि कुन सफ्टवेयर एप्लिकेसन विकास गरेको छ? Option A IEMIS, option B EMIS, option C NOC, option D माथिका सबै। जसमध्ये अप्सन ए अर्थात् IEMIS सही रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 16मा शिक्षक निर्देशिकाको मुख्य प्रयोजन के हो? सिकाइको उद्देश्य निर्धारण, सिकाइ क्रियाकलाप निर्धारण, सिकाइको उद्देश्य निर्धारण, सिकाइ कार्यकलाप निर्धारण, शिक्षण सामग्रीको छनौट, विद्यार्थी मूल्याङ्कन प्रक्रिया छनौट। जसमध्ये अप्सन बी अर्थात् सिकाइ कार्यकलाप निर्धारण सही अप्सन देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 17मा if house is coded as 50214 and LEMON lemon is coded as 34706, then how is Helen coded, HELEN coded? Option रहेको छ 34464, 54364, 53446 र 54346। यी चारवटा अप्सनहरूमध्ये यसको सही अप्सन अप्सन डी अर्थात् 54346 सही रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 18मा समाज सापेक्ष पाठ्यक्रमले समाजको आकांक्षा पूरा गर्न सक्दछ, यो भनाइले पाठ्यक्रमको कुन पक्षमा जोड दिन्छ? चारवटा अप्सन रहेको छ, सान्दर्भिकता, विश्वसनीयता, पर्याप्तता र पाठ्यवस्तुको स्थापना। यसमध्ये अप्सन ए अर्थात् सान्दर्भिकता सही रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 19मा शिक्षण सिकाइका सन्दर्भमा शिक्षा मनोविज्ञानको प्रयोग तलका मध्ये कुन पक्षबाट सुरु हुन्छ? जसमध्ये सिकारको पहिचान, विधिको पहिचान, सिकाइ प्रक्रियाको पहिचान र सिकाइ उपलब्धिको पहिचान। चारवटा अप्सनमध्ये अप्सन ए अर्थात् सिकारको पहिचान सही अप्सन रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 20मा तलका मध्ये कुन प्रयोजनका लागि सामान्यतः निर्माणात्मक मूल्याङ्कन गरिँदैन? चारवटा अप्सन रहेको छ, प्रगतिको निरन्तर लेखाजोखा गर्न, सिकारुको औसत कमजोरी पहिल्याउन, सिकारुका कमजोरी सुधार गर्न, शिक्षण सिकाइ विधि परिवर्तन गर्न। जसमध्ये अप्सन डी अर्थात् शिक्षण सिकाइ विधि परिवर्तन गर्न सही अप्सन रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 21मा नेपालको भाषा, संस्कृति र रीतिरिवाजको आधारशिलाको रूपमा चिनिने सिन्जा सभ्यताको विकास भएको सिन्जा उपत्यका कुन जिल्लामा पर्दछ? चारवटा अप्सन रहेको छ, कालीकोट, मुगु, जुम्ला, डोल्पा। जसमध्ये अप्सन सी अर्थात् जुम्ला जिल्ला सिन्जा सभ्यताका लागि प्रचलित छ। Option C is correct. त्यसै गरी प्रश्न नम्बर 22मा विदेशी शिक्षण संस्थासँग सम्बन्ध लिई नेपालमा विद्यालय खोल्नका लागि कुन निकायमा निवेदन दिनुपर्छ? चारवटा अप्सनमध्ये सम्बन्धित स्थानीय तह, शिक्षा विकास तथा समन्वय एकाइ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। जसमध्ये अप्सन डी अर्थात् शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सही अप्सन रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 23मा बाल मनोविज्ञानको अध्ययनका सन्दर्भमा तलको कुन पक्ष मानव वृद्धिसँग सम्बन्धित छ? चारवटा अप्सनमध्ये व्यवस्थित तथा समानुपातिक परिवर्तन, निरन्तर निर्देशित प्रगतिशील परिवर्तन, संरचनात्मक र मानसिक परिवर्तन, मृत्यु पर्यन्त स्थायी परिवर्तन। चारवटा अप्सनमध्ये संरचनात्मक र मानसिक परिवर्तन अर्थात् अप्सन सी is correct. त्यसै गरी आधारभूत तहको कक्षा 3 मा गणित विषयको मूल्याङ्कन अन्तर्गत सहपाठी मूल्याङ्कन गर्दा कुन साधन प्रयोग गर्नुपर्छ? चारवटा अप्सन मध्ये रुब्रिक्स, चित्र, अवलोकन र मौखिक प्रश्न रहेका छन्, जसमध्ये अप्सन डी अर्थात् मौखिक प्रश्न सही के रहेको छ। त्यसै गरी प्रश्न नम्बर 25 मा नेपालको लिम्बू जातिले गाउने गीत तलका मध्ये कुन हो? चारवटा अप्सनहरू रहेका छन्, पालम गीत, होरी गीत, झ्याउरे गीत र असारे गीत। सही अप्सन अप्सन ए अर्थात् पालम गीत रहेको छ। त्यसै गरी प्रश्न नम्बर 26 मा शिक्षा नियमावली 2059 अनुसार विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको हो? चारवटा अप्सन मध्ये प्रधानाध्यापक र लेखा हेर्ने कर्मचारी, गाउँ तथा नगर शिक्षा समिति, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापक, स्थानीय तह र सम्बन्धित शिक्षा अधिकृत। जसमध्ये अप्सन सी अर्थात् विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापक सही अप्सन रहेको छ। त्यसै गरी प्रश्न नम्बर 27 मा मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा कसले व्याख्या गरेका हुन्? अप्सनहरूमध्ये स्किनर, डेमोक्रिटस, विलियम जेम्स र जोन लक रहेका छन्। सही अप्सन हो अप्सन बी अर्थात् डेमोक्रिटस। त्यसै गरी प्रश्न नम्बर 28 मा कक्षा कोठा व्यवस्थापनको अवधारणाभित्र तलका मध्ये कुन प्रयोजनका लागि कक्षा कोठा व्यवस्थापन गर्नु पर्दैन? चारवटा अप्सन मध्ये सकारात्मक सिकाइ वातावरण सिर्जना गर्न, सिकारुलाई सिकाइप्रति जिम्मेवार बनाउन, शिक्षक विद्यार्थीबीच असल सम्बन्ध विकास गर्न, गृहकार्य तथा परियोजना कार्य सम्पन्न गराउन। जसमध्ये अप्सन डी अर्थात् गृहकार्य तथा परियोजना कार्य सम्पन्न गराउन सही अप्सन रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 29 मा नेपालमा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण के रहेको छ? लक्ष्य अनुरूप पुँजीगत खर्च हुन नसक्नु, निक्षेप र कर्जाको ब्याजदर घट्दै जानु, व्यापार घाटा बढ्दै जानु, आन्तरिक स्रोत परिचालनमा सुधार हुन नसक्नु। अप्सन डी अर्थात् आन्तरिक स्रोत परिचालनमा सुधार हुन नसक्नु सही अप्सन रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 30 मा शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले कार्यक्षमताको आधारमा बढुवाको लागि सम्बन्धित विषयमा अनुसन्धान गरे बापत अधिकतम कति अङ्क दिन सक्ने व्यवस्था छ? चार अप्सन मध्ये 15 अङ्क, 12 अङ्क, 10 अङ्क र 5 अङ्क रहेको छ। सही अप्सन 5 अङ्क अर्थात् डी अप्सन is correct. त्यसै गरी कक्षा कोठामा सिकाइको सहज स्थानान्तरण भयो भने त्यहाँ कुन तत्त्वको प्रभाव परेको हुन्छ? चारवटा अप्सन रहेको देखिन्छ। विषयवस्तुको प्रकृति, शिक्षण विधि, विषयवस्तु सङ्गठन र सिकाइ प्रक्रिया। यसमा सिकाइ प्रक्रिया अर्थात् अप्सन डी सही अप्सन रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 32 मा कक्षा 1 मा पढ्ने कुनै विद्यार्थीले नेपाली भाषामा कानभन्दा शरीरको अङ्ग भन्ने नबुझी अर्कै धारणा बनाए भने तिनलाई सही धारणा दिने गरी सिकाइ व्यवस्थापन गर्न शिक्षकले के गर्नुपर्छ? अब त्यहाँ चारवटा अप्सन दिएको छ, चित्र र शब्द, शब्द र उच्चारण, चित्र र मातृभाषा, मातृभाषा र उच्चारण। अप्सन सी अर्थात् चित्र र मातृभाषा सही अप्सन रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 33 मा नेपालका कुन कुन ठाउँलाई क्रमशः बर्थिङ हब र वेडिङ हबको रूपमा प्रवर्धन गर्ने विषय आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा उल्लेख भएको छ। चारवटा अप्सन मध्ये लुम्बिनी र जनकपुर, पोखरा र विराटनगर, भरतपुर र नेपालगञ्ज, धरान र धुलीखेल। अप्सन ए अर्थात् लुम्बिनी र जनकपुर सही अप्सन रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 34 मा सूर्य तलका मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ? कर्कट रेखा, मकर रेखा, सुमेरु रेखा र भूमध्य रेखा। सही अप्सन अप्सन डी हो अर्थात् भूमध्य रेखा सही उत्तर हो। त्यसै गरी प्रश्न नम्बर 35 मा नेपाल सरकारबाट आगामी आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य मार्फत घोषित गण्डकी आर्थिक त्रिभुज परियोजनाले कुन कुन स्थानलाई समेट्दछ? भरतपुर लुम्बिनी दमौली, हेटौडा लुम्बिनी जोमसोम, वीरगञ्ज तानसेन पोखरा, भरतपुर बुटवल पोखरा। भरतपुर बुटवल र पोखरा सही उत्तर रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 36 मा दिइएको अनुक्रममा कति हुन्छ भनिएको छ? 15, 13, 10, खाली बाकस अनि 1। चारवटा अप्सन मध्ये 7, 6, 5, 4 मध्ये छान्नुपर्नेछ। सही अप्सन अप्सन बी हो अर्थात् 6 सही उत्तर देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 37 मा 1 डिग्री देशान्तर बराबर कति मिनेट समयको फरक पर्दछ? चारवटा अप्सन मध्ये 2 मिनेट, 3 मिनेट, 4 मिनेट र 5 मिनेट। 4 मिनेट अर्थात् अप्सन सी सही उत्तर रहेको देखिन्छ।
त्यसै गरी प्रश्न नम्बर 38मा विद्यार्थीले कक्षा पूर्व दिइएको शिक्षण सामग्री अध्ययन गरी कक्षा अनलाइन समेतमा शिक्षकसँग अन्तर्क्रिया गर्ने अवधारणालाई के भनिन्छ? चारवटा अप्सन रहेको छ, tactile learning, flipped classroom, cooperative learning र एड्याप्टिभ लर्निङ। जसमध्ये फ्लिप्ड क्लासरुम अर्थात् अप्सन बी सही रहेको देखिन्छ। त्यसै गरी नेपाल सरकारले नेपालको चुच्चे नक्सालाई कुन नोटमा समावेश गर्ने निर्णय गरेको छ? अप्सन ए 1000 रुपियाँ, 500 रुपियाँ, त्यसै गरी सीमा 100 रुपियाँ र डीमा रु 50 भनेर चारवटा अप्सन दिएको छ। सही अप्सन हो अप्सन सी अर्थात् रु 100। त्यसै गरी प्रश्न नम्बर 40मा पाठ्यक्रममा विषयवस्तुको पर्याप्ततालाई तलका मध्ये कुन तत्त्व अन्तर्गत सम्बोधन गरिन्छ? क्षेत्र र क्रम, सिकाइ उपलब्धि, शिक्षण क्रियाकलाप र विद्यार्थी मूल्याङ्कन। सही अप्सन भनेको क्षेत्र र क्रम अर्थात् अप्सन ए सही देखिन्छ। त्यसै गरी नयाँ संसार उपनामले चिनिने महादेश कुन हो? उत्तर अमेरिका, अन्टार्कटिका, दक्षिण अमेरिका र अस्ट्रेलिया। अप्सन ए अर्थात् उत्तर अमेरिका सही अप्सन रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 42मा डिजिटल शिक्षण सिकाइमा LMS भन्नाले के बुझिन्छ? चारवटा अप्सन मध्ये learning module software, learning management software, learning management system, learning module system. Option C अर्थात् लर्निङ म्यानेजमेन्ट सिस्टम सही अप्सन रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 43मा विद्यालय शिक्षाको व्यवस्थापनका लागि विक्रम सम्वत 2056 साल जेठ 9 गते नेपालमा तलका मध्ये कुन निकाय स्थापना गरिएको थियो? चारवटा अप्सन मध्ये शैक्षिक गुणस्तर परीक्षण केन्द्र, शिक्षक सेवा आयोग, राष्ट्रिय परीक्षा बोर्ड, शिक्षा विभाग। सही अप्सन अप्सन डी हो अर्थात् शिक्षा विभाग सही उत्तर रहेको देखिन्छ। त्यसै गरी 44औं प्रश्नमा शिक्षण सिकाइ प्रणालीमा अज्ञातबाट ज्ञाततिर, विशिष्टबाट सामान्यतिर र ठोसबाट भावात्मकतातिर जोड दिने विधि तलका मध्ये कुन हो? अप्सनहरूमध्ये खोज विधि, आगमन विधि, निगमन विधि र मेन्टरिङ विधि। अप्सन बी अर्थात् आगमन विधि सही उत्तर रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 45मा अपि हिमाल कुन जिल्लामा पर्दछ? सोलुखुम्बु, दार्चुला, ताप्लेजुङ, गोर्खा। अप्सन बी अर्थात् दार्चुला सही उत्तर रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 46मा सामाजिक सञ्जालमा अपरिचित व्यक्तिको प्रोफाइल विस्तृत रूपमा हेर्नुलाई के भनिन्छ? फिसिङ, स्प्यामिङ, साइबर क्राइम र स्टल्किङ। जसको सही के रहेको छ? स्टल्किङ। त्यसै गरी प्रश्न नम्बर 47मा कुन अर्थमा शिक्षालाई जीवन पर्यन्त चलिरहने प्रक्रियाका रूपमा लिइन्छ? शाब्दिक अर्थ, सङ्कुचित अर्थ, व्यापक अर्थ र सान्दर्भिक अर्थ। अप्सन सी अर्थात् व्यापक अर्थ सही उत्तर रहेको देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 48मा आँखाले पढ्न नसक्ने विद्यार्थीका लागि सुनेर बुझ्नका लागि कुन प्रकारको साधन सबैभन्दा बढी उपयुक्त हुन्छ? टेलिभिजन, ब्रेल लिपि, रेडियो, माथिका सबै। सुनेर बुझ्नका लागि अप्सन सी अर्थात् रेडियो सही अप्सन रहेको देखिन्छ। प्रश्न नम्बर 49मा कुन ताललाई महेन्द्र ताल भनेर पनि चिनिन्छ? तिलिचो ताल, छोरोल्पा ताल, रारा ताल र से फोक्सुन्डो ताल। यसको सही उत्तर रहेको छ अप्सन सी अर्थात् रारा ताल। त्यसै गरी प्रश्न नम्बर 50मा कसैलाई पनि निजको इच्छा विरुद्धमा काममा लगाउन पाइने छैन। नेपालको संविधानमा यो प्रावधान कुन मौलिक हक अन्तर्गत राखिएको छ? स्वतन्त्रताको हक, सम्मानपूर्वक बाँच्न पाउने हक, शोषण विरुद्धको हक र न्याय सम्बन्धी हक। चारवटा अप्सनहरूमध्ये अप्सन सी अर्थात् शोषण विरुद्धको हक सही जवाब रहेको देखिन्छ। आजको भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताउनुहोला। यस्तै यस्तै किसिमका रोचक ज्ञानवर्धक इन्फर्मेटिभ मटेरियलको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।